ॐ खड्गं चक्रगदे सुचापपरिघान् शूलं भुषुण्डिं शिरः शङ्खं संददतीं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां यामौस्तत्स्वपिते हरौ कमलजो हन्तुं मधुं कैटभं। राधे राधे, जय श्रीमन्नारायण। सदा चाहिँ गुरुको भिडियो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू, भक्तवृन्दहरू, यहाँहरू सबैलाई मनद्वारा सतत नमन गर्दै गर्दै आउनुहोस्। सदा चाहिँ आजको पञ्चाङ्गको विषयमा जानकारी लिएर म आएको छु। आज विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको 13 गते, त्यसै गरी इस्वी सम्वत 2026 फेब्रुअरी 25 तारिक रहेको छ भने शक सम्वत 1947, त्यसै गरी नेपाल सम्वत 1146 चिल्लाथ्व सिद्धार्थी नाम गरेको संवत्सर यस वर्ष रहेको छ भने उत्तरायण चलिरहेको बखतमा अहिले यो महिना शिशिर ऋतु भनेर जानकारी गराउन चाहन्छु। शिशिर ऋतु चलिरहेको छ। बुधबारको दिन आज फाल्गुन शुक्ल पक्षको नवमी तिथि भोलि बिहान 2:49 सम्म, राति 2:49 सम्म चल्नेछ। त्यस पछाडि दशमी प्रारम्भ हुनेछ। रोहिणी नक्षत्र 14:06 भनेको दिउँसो 2:06 सम्म रोहिणी नक्षत्र, त्यस पछाडि मृगशिरा नक्षत्र प्रारम्भ हुनेछ। त्यसै गरी योगादिमा विष्कुम्भ नाम गरेको योग बिहान राति 2:01 सम्म चल्नेछ। त्यस पछाडि प्रीति नाम गरेको योग प्रारम्भ हुनेछ। बालवकरण दिउँसो 4 बजेसम्म चल्नेछ। त्यस पछाडि कौलव नाम गरेको करण भोलि बिहान रात्रिको समयमा रात्रिमा 2:49 सम्म कौलव नाम गरेको करण चल्नेछ। त्यस पछाडि तैतिल नाम गरेको करणले प्रवेशता पाउनेछ। सूर्यनारायण कुम्भ राशिमा विचरण गरिरहनु भएको छ भने त्यसै गरी चन्द्रमा वृष राशिमा विचरण गरिरहेका छन्। देवगुरु बृहस्पति मिथुन राशिमा विचरण गर्दै हुनुहुन्छ। आनन्दादि योगमा शुभ नाम गरेको योग चाहिँ आजको दिनमा परेको छ। दर्शकवृन्दहरू, सूर्योदय बिहान 6:35 भयो भने सूर्यास्त साँझ 6:01 सूर्यास्त हुनेछ। दिनमान 11 घन्टा 26 मिनटको दिनमान रहनेछ। लगभग 12 घन्टाको समय अब केही दिनमा दिन र रात चाहिँ बराबर हुने समय पनि आउँदैछ भन्ने जानकारी मैले यहाँहरूलाई गराउन चाहेँ। कार्यक्रमहरूको लागि कुनै पनि प्रकारको कार्यक्रम पर्वहरू आजको दिनमा परेको छैन भने शुभ साहित्य तथा मुहूर्तहरूमा आज विवाह गर्ने साइत रहेको छ भन्ने जानकारी गराउन चाहन्छु। दुर्लभताले पाइने यो विवाह गर्ने साइत शुभ मुहूर्तमा शुभ समयमा विवाह गर्नुहोला। एउटा साइत हुन्छ र साइतलाई बिराएर साइतलाई कटाएर जन्ती पुग्ने अथवा विवाह गर्ने प्रचलन छ। त्यो गरियो भने खराब समयमा कन्यादानहरू गरियो भने त्यो समयमा गरिएको कन्यादानद्वारा सम्बन्ध भएको दाम्पत्य जीवनमा दरार आउन सक्नेछ भन्ने जानकारी गराउन चाहन्छु। त्यसकारणले दुर्लभताले पाइने दुर्लभ संयोगले पाइने विवाहको मुहूर्त पनि आज रहेको छ भने आज रुद्री गर्ने साइत पनि जुरेको छ भन्ने जानकारी गराउन चाहन्छु। त्यसै गरी यस च्यानल गुरुको भिडियोलाई हजुरहरू सबैले माया गरिदिनु हुनेछ, सब्सक्राइब गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै, याचना गर्दै आजको लागि म बिदा हुन्छु। जय श्री राधे।